आख्यानको सानो रूप ठुलो छ है गुण।
नमस्कार। लप्रने लघुकथा विमर्श कार्यक्रम 2081 माघ महिनाको सोमबार। आज मिति 2081 माघ महिनाको 14 गते श्रृङ्खला 1196 विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ भक्तपुरबाट र प्रस्तोता म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। अहिले रातको 7:40 बजिसकेको छ। 8:30 बजेसम्म हामीलाई साथ र सहयोग दिन हुन हार्दिक आग्रह गर्दै आज 3 थान लघुकथाहरू प्रस्तुत हुनेछन्, तिनमा विमर्श हुनेछ। यहाँहरूले यो कार्यक्रम निहालेर यथेष्ट रूपमा जानकारी लिन सक्नुहुनेछ। यहाँ मित्रहरू आउने क्रम जारी छ। हाम्रा आजका विमर्शक धीरकुमार श्रेष्ठ पनि पाल्दै हुनुहुन्छ। र आज म एउटा लघुकथा वाचन गरेर हाम्रो विमर्शक सरलाई जोड्नेछु। यहाँ सरले पनि रिक्वेस्ट पठाइदिनु हुन म अनुरोध गर्दछु। यहाँ पहिलो लघुकथा छ विदेशी मोह शीर्षकको, शारदा पराजुलीले लेख्नु भएको हो। यो लघुकथा यस्तो छ। विदेशी मोह, शारदा पराजुली। मम्मी, म कोरियन भाषा पढ्न जान्न है। त्यो कोरिया गएर के गर्ने? आफ्ना साथी भने युके, अस्ट्रेलिया, क्यानाडा, जर्मन गइसके, म चाहिँ कोरिया जाने होइन। यो केटाको दिमागमा कसले के भरिदियो हँ? आज हिजोसम्म कोरियन भाषा पढ्न आफै गएको होइन। घाँटी हेरेर हाड निल्नुपर्छ छोरा, अरूलाई हेरेर हुँदैन। जे होस्, म त जाने हो युके। अब त्यही काम बाँकी छ। तैँले जहाँ जहाँ भन्छस् म त्यहीँ त्यहीँ खर्च गर्दै हिँड्छु। मेरो पैसाको बोर्ड छ यहाँ, अब टिपेर धोक्रो भर्न मात्र बाँकी छ। कुरा सुन्नुपर्छ हुँदा नहुँदाका। बिचरा बुवाले त्यो थोत्रो ट्याक्सी कुदाएर धन्न भात खुवाउँदै हुनुहुन्छ। के गर्नु, आफूले पढ्न पाइनँ। पढ्न पाएको भए जागिर खाँदै हुँ र तिमीहरूले जे जे भन्यो त्यही त्यही पुर्याउँदै हुँ। के तपाईँले पढ्न पाउनु भएन भनेर मैले पनि नपढ्नु? राखिँदै बोल्यो। पढ्नु किन नपढ्नु? घाँटीभन्दा ठुलो हाड निल्न खोज्नु हुँदैन भनेको मात्र हो। भाइ बहिनी पनि पढाउनु छ। भाइको फिस तिर्न नसकेर फारम भर्न पाएको छैन। अस्ति पनि अस्ट्रेलिया जान्छु भनेर त्यत्रो पैसा खर्च गरिस्, रिजेक्ट भयो भनेर त्यत्रो पैसा डुबाइस्। 2 रुपियाँ ब्याजका दरले ऋण काटेको पैसा तिर्न सकेको छैन। साउले मेरो गिदी खाइसके, मैले के मात्र गर्ने? अस्मिता चाहिँ युके गई, म चाहिँ नजाने। उसलाई 35 लाख लाग्यो रे, कहाँबाट ल्याउने त्यत्रो पैसा? उनीहरूको कमाइ थियो, गाउँमा टन्न मन्न सम्पत्ति थियो, मिलाएर पठाए। तँलाई पठाउन सक्दिनँ म। एकातिर ऋण छ, अर्कातिर भाइ बहिनी पढाउनु छ, अर्कातिर सम्पत्ति पनि केही छैन। विदेश नगई नसक्ने भए फुरुक्क कोरियन भाषा पढ्ने, नाम निकाल्ने अनि जाने विदेश। त्यही हो तेरो लागि युके। जान्न म कोरिया सोरिया, त्यहाँ लेबर गर्न जानु छैन मलाई। ठिक भनिस् तैँले। 12सम्म पढिहालिस्, पढ्न मन भए एउटा एउटा काम खोजेर काम गर्दै पढ्दो होस्, नत्र आफ्नै खुसी गरे हुन्छ। आमाको कुरा सुनेर ऊ अँध्यारो अनुहार लगाएर पर क्षितिजतिर हेरिरहन्छ। समाप्त भनेर लेखेको यो लघुकथा यहीँ समाप्त भएको छ। यो विदेश मोहलाई दर्शाएको यो लघुकथा, सुन्दर लघुकथाका लागि शारदा पराजुलीज्यूलाई हार्दिक धन्यवाद भन्दै म आजका हाम्रा विमर्शक सरलाई जोड्ने कोसिस गरिरहेको छु। अवश्य पनि जोड्न म सफल हुन्छु होला नि भन्ने लागेको छ। अहिलेसम्म मेरो यहाँ जानकारीमा उहाँ आइसक्नु भएको देखिनँ।
र हाम्रा केही मित्रहरू चाहिँ म खोजी गरिरहेको छु हाम्रा मित्रहरूलाई। विमर्शक सर आइसक्नुभयो, भरसक सरलाई म जोड्न गइरहेको छु। एडिङ भनेर सर जोइनिङ भनिरहेको छ। सर हार्दिक स्वागत, हार्दिक नमस्कार।
हजुर नमस्कार।
सर मैले त सरको अनुपस्थितिमा एउटा लघुकथा वाचन गरेर सिद्ध्याएँ,
हो र भर्खर 7:47 हुँदैछ। पहिलो लघुकथा
वाचन गरिसकेँ।
यो विदेशी मोहलाई।
हजुर,
ए होइन, अघिसम्म त म हेरि नै रहेको थिएँ।
हाम्रो
हजुर,
7:40 देखि सुरुवात हुन्छ।
7:45 भने होइन फेरि।
5 मिनट अलिकति हाम्रो सरहरूलाई अलिक कम भयो अरे, अनि ल 5 मिनट यसो गरौँ भनेर अलिक 5 मिनट बढाएको हो, ठिकै छ।
ए ल ल, आज पहिलोचोटि 5 मिनट बढाएको जानकारी पाएँ, ठिकै छ, धन्यवाद। यहाँले पढ्नुभएको शारदा पराजुलीको विदेशी मोह भन्ने लघुकथा पढिसक्नुभएको।
हजुर।
ल धन्यवाद। अब नन्दलालजी, यहाँले लघुकथा पढिसक्नु भएको छ र यहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीलाई फेरि पनि नमस्ते भन्न चाहन्छु र अब सञ्चालक तपाईँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र अब यो शारदा पराजुलीले लेख्नु भएको जुन विदेशी मोह भन्ने लघुकथा छ, यो चाहिँ वास्तवमा अहिलेको जल्दो बल्दो कुरोलाई लिएर उहाँले लेख्नु भएको छ। अहिलेको युवाको आकर्षण भनेको वास्तवमा स्वदेशभित्रै बस्ने र पढ्ने भन्दा पनि विदेशतिर जान चाहनेहरूको लर्को लागिराखेको तपाईँ हामीलाई थाहा छ। वास्तवमा यो दिनको घाम जत्तिकै छर्लङ्ग भइसकेको कुरो हो। दिनहुँ हाम्रा युवाहरू चाहिँ अब कोही पढ्नका लागि, कोही अब श्रम गर्नको लागि जाने गर्छन्। त्यो मध्ये यो लघुकथाले चाहिँ वास्तवमा अध्ययनको लागि विदेश जाने कुरोलाई उठाएको छ र यो अध्ययनको लागि अब एक किसिमले अहिले भन्ने हो भने विद्यालयीय शिक्षा प्राप्त गरुन्जेल हाम्रा युवाहरू यो देशमा पढ्न रुचाउँछन्। त्यसपछिको जुन शिक्षा छ त्यो हासिल गर्नको लागि चाहिँ अब स्वदेशमा भन्दा पनि विदेशमै जान रुचाउँछन्। यही कुरालाई यो लघुकथाले उठाएको छ। अब एकातिर युवा आकर्षणमा विदेशको मोह पलाइराखेको छ भने अर्कोतिर चाहिँ उनीहरूका अभिभावकका आर्थिक अवस्था चाहिँ के छ भन्दाखेरि त्यो अनुकूल छैन। वास्तवमा भन्नको अर्थ आफ्ना छोराछोरीलाई विदेशमा पढ्न पठाउन सक्ने आर्थिक हैसियत छैन। यति हुँदा हुँदै पनि अहिलेको समयमा एउटा तितो सत्य के छ भन्दाखेरि हाम्रा अभिभावकहरूले आफ्नो आर्थिक हैसियतले सम्भव नभए पनि ऋणपान गरेर भए पनि छोराछोरीलाई चाहिँ विदेश पढ्न पठाउने एउटा चलन चलिराखेको छ। त्यो कुरालाई यो लघुकथाले पनि उठाएको छ। यहाँ पनि अब आमासँग चाहिँ छोराको संवाद भइराखेको छ। आमासँग अब संवाद हुँदाखेरि छोरा युके जाने कुरो गर्छ, आमा चाहिँ होइन, अब तिमीले पहिले पनि अस्ट्रेलिया जानको लागि चाहिँ प्रयास गरेर त्यसबाट चाहिँ नै त्यति बेला भएको खर्च चाहिँ सित्तैमा भएको जस्तो भइसकेको छ। अब फेरि पनि त्यति बेला ऋणपान गरेर तिमीलाई पठाउन खोजिया थियो, अब त्यो प्रयास सफल भएन। यहाँ उहाँले भन्नुभएको छ अब अस्ट्रेलिया पठाउन खोज्दाखेरि त्यहाँबाट रिजेक्ट भएको भनेको अहिले अब यो विकसित देशले अब तपाईँ हाम्रो जस्तो अविकसित अथवा विकासशील जे भनौँ देशलाई चाहिँ के गरेका छन् भन्दाखेरि एक किसिमले चाहिँ आर्थिक हिसाबले पनि शोषण नै गरिराखेका छन्। उनीहरूले अब त्यो विभिन्न खर्चको नाममा ठुलो खर्च गराउने अनि अन्तिममा चाहिँ अब त्यो प्रक्रियाबाटै बाहिर पठाइदिने, अब अथवा त्यो उसलाई आफ्नो देश जानको लागि अनुमति प्रदान नगर्ने। यसले गर्दा के भइराखेको छ भन्दाखेरि यहाँ पनि आमाको पैसा खर्च भयो अस्ट्रेलिया जान खोज्दा, छोरालाई अस्ट्रेलिया पठाउन खोज्दा, तर अब रिजेक्ट भएको कुरो मात्रै भन्नुभएको छ, वास्तवमा भिसा रिजेक्टको कुरो आउँछ यहाँ चाहिँ। वास्तवमा सबै कुरो अब युनिभर्सिटीले भर्ना पनि लिने, त्यहाँ बस्ने खाने व्यवस्था पनि हुने, तर अन्तिममा जुन त्यहाँको सरकारले चाहिँ दिनुपर्ने भिसा हुन्छ त्यो भिसा चाहिँ नदिने गरेको उदाहरण अहिले प्रशस्त भेटिन्छ। अब अहिले भर्खरै त युएस जस्तो देशमा त्यहाँ बसिराखेकाहरूलाई पनि यदि कागजपत्रले चाहिँ सपोर्ट गर्दैन भने उनीहरूलाई त बाहिर पठाउन थालिसकियो र कति बाहिर पठाइ पनि सकियो। भने यहाँ चाहिँ के छ भन्दाखेरि त्यो अस्ट्रेलिया जाने प्रयत्न चाहिँ विफल भएपछि छोरो कोरिया जानको लागि कोरियन भाषा परीक्षा दिने प्रयोजनको लागि चाहिँ कोरियन भाषा कक्षा पढिराखेको हुन्छ। तर उसमा चाहिँ अब यो कोरिया जाने भन्दा पनि युरोपियन देशमा जाने जुन एउटा इच्छा हुन्छ त्यो चाहिँ मरेको हुँदैन। अब त्यो युरोपियन देशमा पनि ऊ चाहिँ वास्तवमा बेलायत नै जान चाहन्छ। अब बेलायत जाने खर्च चाहिँ नै अरू यहाँ लघुकथामै भने अनुसार यसभन्दा अगाडि एकजना हुने खानेले चाहिँ 35 लाख खर्च गरेर बेलायत पठाएको कुरो गरिएको छ। अब त्यत्रो खर्च गर्न सक्दिनँ भनिसकेपछि अब ऊ चाहिँ वाल्ल परेर के गर्ने के नगर्ने भन्ने स्थितिमा छोरो पुगेर अन्य मनस्कको स्थितिमा पुर्याएर चाहिँ यो लघुकथालाई समाप्त गरेको मैले बुझेको छु वास्तवमा। र यहाँ अलिकता पात्रहरू अलि धेरै छन् होइन। लघुकथाको लागि यति पात्र जरुरी हुन्थ्यो हुँदैन थियो, यी कुराहरू विचारणीय छन्। अहिलेलाई मैले यति निवेदन गर्दै त्यसपछि अन्तिममा थोरै थोरै कुरो हामी चाहिँ गरौँला समष्टिगत रूपमा भन्ने मैले निवेदन गर्दै अब सञ्चालक नन्दलाल आचार्यज्यूलाई दोस्रो लघुकथा पढ्नको लागि अनुरोध गरेँ।
धन्यवाद सर, यहाँले राम्रो तपाईँहरूले चिरफार गरिदिनु भयो। अब हामीले अलिक अन्तिमतिर अरू पृष्ठपोषण पाउनेछौँ। हाम्रा आजका सर्जकहरू उपस्थित हुनुहुन्छ, कृपया अन्तिमसम्म सुनिदिनु होला। सरले अन्तिमतिर पृष्ठपोषण दिनुहुनेछ। अहिले पनि धेरै पृष्ठपोषण दिइसक्नु भएको छ। अब अन्तिममा हामीलाई केही खुराक अझै मिल्नेछ यहाँको कथाको बारेमा भन्ने आशा र अपेक्षाका साथ म यहाँ मित्रहरूलाई स्वागत गर्दैछु। एन्जल निलु लघुकथा प्रतिष्ठान नेपालकी एडमिन हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। पिपी कोइराला पनि कृतिका आचार्य कोइरालाको आइडीबाट उपस्थित हुनुभएको छ। स्वागत अभिवादनका साथ केशव ग्यावाली पनि नमन सम्पूर्णमा भन्दै आउनुभएको छ। त्यस्तै कृतिका आचार्य कोइरालाले अब नयाँ मोबाइल नकिनुन्जेल यसरी नै घरकी रानीको मोबाइलबाट काम चलाउनु पर्यो भनेर भन्दै हुनुहुन्छ। ल, यहाँलाई धन्यवाद, जसरी भए पनि यहाँले आफ्नो उपस्थिति दर्शाउनु भयो, यसका लागि आभार व्यक्त गर्दछु। हाम्रो एडमिन महोदय मनोहर पोखरेलजी पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। अन्जु शर्मा पनि नमस्कार गरेँ भन्दै हुनुहुन्छ। शारदा पराजुली पनि म पनि सुन्दैछु भन्दै हुनुहुन्छ। भर्खरै यहाँले आफ्नो कथाको बारेमा केही विमर्श यहाँले सुन्नुभयो र अन्तिममा पनि सरबाट पृष्ठपोषण हामी पाउने नै छौँ। त्यसैले धैर्यताका साथ आजका तीनवटै लघुकथाको विमर्श सुन्नुहोला भन्ने अनुरोधका साथ खगेन्द्र बस्यालले लेख्नु भएको छ, लघुकथाका अभियन्ता नन्दलाल आचार्य र कुशल विश्लेषक धीरकुमार श्रेष्ठ लगायत सम्पूर्णमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। खेमराज पोखरेल जो हाम्रा अग्रज, हामी सबैका हितैषी, हाम्रा शुभचिन्तक र हाम्रा अभिभावक, म पनि सुन्दैछु भन्दै हुनुहुन्छ। हामी हार्दिक स्वागत गर्दछौँ। मनोहरजीले लघुकथा राखिदिइसक्नु भएको छ। हाम्रा पाठक मित्रहरूका लागि बढीभन्दा बढी सजिलो होस् भनेर कथाहरू राखिरहनु भएको छ। त्यस्तै तुलसी पण्डित पनि उपस्थित हुनुभएको छ। अभिवादनका साथ ध्रुवराज थापाले पनि अभिवादन गर्दै उपस्थिति जनाउनु भएको छ। दिनेश शर्मा सर पनि म पनि सुन्न आइपुगेँ दाई नमस्कार भन्दै हुनुहुन्छ। दिनेश शर्मा मैले चिनेको मित्र हुनुहुन्छ भने हार्दिक स्वागत सम्पूर्ण मित्रहरूमा। राजन कार्की राजु पनि उपस्थित हुनुभएको छ अभिवादनका साथ। सबै सबै मित्रहरूलाई एकमुष्ट अभिवादन र स्वागत गर्दै म छिट्टो अर्को कथा वाचन गरेर आजको विमर्शका लागि म पर्याप्त समय उपलब्ध गराउन चाहिरहेको छु। म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। भित्तो शीर्षकको सुरेश कुमार पाण्डे सरको यो लघुकथा यसरी अगाडि बढेको छ। के भयो? रामलालका घरमा धेरै मानिसहरू जम्मा भएको देखेर रूपलालले सोध्यो। सरी, सुरेश पाण्डे सर पनि यहाँ आउनलाई हतारिँदै हुनुहुन्छ। उहाँले खोजी गर्नुभएको छ। मैले अहिले लिङ्क पठाइदिएँ। म यसलाई पुनः वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा भित्तो शीर्षकको सुरेश कुमार पाण्डे। के भयो? रामलालका घरमा धेरै मानिसहरू जम्मा भएको देखेर रूपलालले सोध्यो। आजभन्दा पहिले कहिले यतिका मानिसहरू यो घरमा जुटेका थिएनन्। कुनै बेला रामलाल गाउँकै गण्यमान्य मान्छे मध्येका हुन्, तर केही वर्ष यता त्यो घर सुनसान थियो। रामलाल दम्पति बुढा भइसकेका थिए। छोराहरू अल्छी स्वभावका छन्। नमस्ते छ सबैलाई। रूपलाल आँगनमा टुप्लुक्क देखा पर्यो र हात जोड्यो। रामलाल र उसको बुढी पेटीमा बसेका थिए। बुहारीहरू आपसमा झगडा गर्दै थिए। अब नबोल है काली, कुरा टुङ्गिसक्यो, अब चुप लाग। पाठो साझा आजै भलाद्मीहरूले खाने भयो, खानेकुरा भयो। पाठो साझा आजै भलाद्मीहरूले खाने कुरा भयो। जेठो छोरा जग्गु कराइरहेकी आफ्नी बुढीलाई हकार्न थाल्यो। उनीहरू देउरानी जेठानी त्यही एउटा बाख्राको पाठोको लागि लिएर आपसमा कल गर्दै थिए। रामलाल दम्पति भने लावारिस अवस्थामा चुपचाप टोलाइरहेका थिए। दुई भाइ छुट्टिएर दाई, रूपलालले पेटीमा बसेका रामलाललाई सोधे। छुट्टिन गाडे अब थोरैले पुगेन। रामलालले प्याच्च भने। उनी अधरमा कालो बादल छाएको थियो। उनको अधरमा कालो बादल छाएको थियो। अनि हजुरहरू कुन छोरातिर पर्नुभयो त? रूपलालले कुरा बुझ्न खोज्यो। खै हाम्रो बारेमा त कुरै उठेको छैन। एउटा पाठोलाई लिएर देउरानी जेठानीको कल पर्यो, त्यसैको लागि मिलापत्र गर्न जुटेका छन् भलाद्मी। रामलालले आफ्नी बुढीतिर पुलुक्क हेर्दै भन्यो, तिमीहरू एउटा घरमा एउटा गोठमा जाने भएपछि बा आमा कहाँ जान्छन्? तिमीहरू एउटा घरमा एउटा गोठमा जाने भएपछि बा आमा कहाँ जान्छन्? कसले पाल्छ? भलाद्मी मध्येको एकजनाले कुरा उठायो। ए जग्गु, यो दलानमा भित्तो निकाल, बा आमा त्यही घरको दलानमा बस्छन्, हामीले गोठमा लैजान्नौ। कान्छो छोरा रामेले चर्को बोलीमा भन्यो। दाङ घोराई 18 2081 माघ महिनाको 7 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। यो लघुकथाको यहाँ केही वर्णविन्यासगत त्रुटि कमजोरीका कारणले मलाई वाचन गर्न पनि अप्ठ्यारो भयो। मैले सुधार्न अलिकति समय दिनलाई होइन, ठिकै छ सर। यसको विमर्शका लागि मैले अनुरोध गरेँ।
हस्, धन्यवाद नन्दलालजी। सुरेश कुमार पाण्डेले लेख्नु भएको भित्तो शीर्षकको जुन लघुकथा छ, यसमा चाहिँ अब वृद्ध पुस्ता र युवा पुस्ता भनौँ न, अब बाउ पुस्ता र छोरा पुस्ताका बिचको एउटा जुन भिन्नता छ त्यसलाई चाहिँ यहाँ देखाइराखिएको छ। र ज्येष्ठ नागरिकप्रति सन्तानहरूले जिम्मेवार भएर प्रस्तुत हुनुपर्नेमा त्यो ज्येष्ठ नागरिकप्रति चाहिँ नै सन्तानहरू गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको कुरालाई यो लघुकथाले देखाएको छ वास्तवमा। अब अहिलेको स्थिति निकै परिवर्तनशील भइसकेको छ। यद्यपि गाउँघरमा यस्ता घटनाहरू हामीले नपाउने होइन। वास्तवमा गरिबीले आक्रान्त जुन अब हुन त फेरि यहाँ रामलाल गण्यमान्य नै भनिया छ होइन, गाउँतिर गण्यमान्य हुने भनेको अलिअलि थोरै थोरै भए पनि सम्पत्ति हुनेलाई नै मानिन्छ। तर यहाँ चाहिँ अब छोराहरू त चुपचाप छन्, बुहारीहरू केमा झगडा गरिराखेका छन् भन्दा एउटा पाठोको लागि चाहिँ उनीहरू झगडा गरिरहेछन्। जबकि त्यो पाठो पनि यो लघुकथाले भने अनुसार चाहिँ एकछिनमा त्यो भलाद्मी, पञ्च भलाद्मी भनौँ न, अब गाउँघरतिर केही समस्या पर्यो भनेदेखि चाहिँ नि गाउँका भद्र भलाद्मीहरू बसेर सुल्झाउने चाहिँ नि चलन अद्यापि चलेकै छ। यही अनुसार यहाँ पञ्च भलाद्मीहरू अब बाउ र छोरोको बिचको जुन अंशबन्डा हो त्यो गर्ने प्रयोजनका लागि भेला भएका छन्। अब भेला हुँदाखेरि बाउआमाको चाहिने त्यहाँ एक उपस्थिति भए पनि त्यो नभए बराबर छ, किनभने बुहारीहरू एउटा पाठाको लागि झगडा गरिराखेका छन्। अब त्यो पाठो पनि के छ भन्दाखेरि फेरि यो लघुकथामै भनिए अनुसार चाहिँ एकछिनपछि त्यो पञ्चभलाद्मीहरूले खाइदिने कुरो निर्णय भइसकेको छ। भनेपछि किन झगडा गरे होइन, त्यही पनि कसको भागमा पर्ने हो भनेर मैले खुवाएँ भन्ने अर्थमा हो कि त भनेर बुझ्नुपर्ने हुन्छ। जे होस्, यसरी अब देउरानी जेठानी भनेको चाहिँ नि अब छोराका चाहिँ बुहारीहरू पाठोको लागि झगडा गरिराखेका हुन्छ। जुन पाठो एकछिनपछि पञ्चभलाद्मीले खाइदिने कुरो चाहिँ निश्चित भइसकेको कुरो लघुकथा आफैले गर्छ। र यहाँ चाहिँ वास्तवमा यो लघुकथाको उद्देश्य भनेको चाहिँ अब सन्तानले आफ्नो आमा बाबुको लागि चाहिँ नि कुनै पनि वास्ता नगर्ने, अब बाबुआमाले हुर्कायो बढायो बिहेदान गर्यो भन्ने अब हाम्रो समाजमा एउटा प्रचलित चलन नै छ। त्यसरी हुर्काएर बिहेदान गरेको छोरा बुहारीहरूले चाहिँ नि बाबुआमाको वास्ता नगर्ने र आफ्नै स्वार्थमा मात्रै उनीहरू लागिराख्ने र अंशभण्डा गरिसक्दाखेरि पनि आफूसँग बाबुआमा राख्न चाहिने कोही पनि तयार नहुने। एक किसिमले यो चाहिँ के भन्दाखेरि बाबुआमालाई चाहिँ वृद्ध अवस्थामा पुगिसकेपछि चाहिँ बोझको रूपमा लिने र उसलाई चाहिँ आफूहरूबाट अलग्गै राख्ने जुन एउटा प्रवृत्ति छ, चलन छ, त्यसलाई यो लघुकथाले चाहिँ उद्देश्यका रूपमा लिएर अगाडि बढेको चाहिँ देखिन्छ। र अन्तिममा अब बाबुआमा चाहिँ कोसँग बस्ने त एक किसिमले भन्ने हो भने छोराछोरी ठुलो भइसकेपछि हुर्किसकेपछि बाबुआमालाई चाहिँ पाल्नुपर्ने दायित्व हुन्छ वास्तवमा। तर बाबुआमालाई पाल्नको लागि यहाँ लघुकथामा भनेअनुसार कुनै छोरो पनि तयार भएको देखिँदैन र कान्छो छोरोले त के भनिदिन्छ भन्दाखेरि अब आफ्ना दाइलाई नै भनेको हुनुपर्छ यो, ए झग्गु यो दलानमा भित्तो निकाल, बा आमालाई यहीँ घरको दलान, बा आमा यहीँ घरको दलानमा बस्छन्, हामीले गोठमा लैजान्नौँ भनेको छ। गोठ जस्तो ठाउँ पनि अब बाबुआमाको आर्जनबाट बनेको गोठ जस्तो ठाउँमा पनि बाबुआमालाई लगेर राख्न चाहिँ उनीहरू तयार छैन, कान्छो छोरो तयार छैन। र अब यो झग्गु भनेर यो सम्भवतः कि त उनले आफ्नो दाइलाई भनेको हुनुपर्छ, कि त अब उनले चाहिँ नि आफ्ना छोरा अथवा छोरालाई भनेको हुनसक्छ। त जे होस्, यसरी के अरे बाउ आमालाई वृद्ध अवस्थामा सहारा दिनुपर्ने जुन एउटा जिम्मेवारी हो, त्यो जिम्मेवारीबाट चाहिँ नि च्युत भएका सन्तानहरूलाई चाहिँ यहाँ यो लघुकथाले देखाउने उद्देश्य राखेको छ। अब यहाँ थुप्रै पात्रहरू छन्, बुहारीहरू छ, बाबुआमा छ, दुईटा छोरा छ, अनि यहाँ भलाद्मी भनेको छ। भलाद्मीहरू भनेपछि यहाँ थुप्रै हुनुहुन्छ। अघिल्लो लघुकथामा भन्दा अझ यसमा चाहिँ अनि एकजना यो जम्मै कुरो जिज्ञासा राख्ने एकजना अर्को पात्र पनि हुनुहुन्छ। गर्दाखेरि झन्डै पात्रहरूको भिड नै देखिन्छ। त जे होस्, छोरा पुस्तामा चाहिँ बाउआमाप्रतिको गैर जिम्मेवार व्यवहारलाई चाहिँ यो लघुकथाले देखाउने उद्देश्य राखेको मैले चाहिँ बुझेको छु। अब अहिलेको लागि यति निवेदन गरौँ र अब यसपछि तेस्रो लघुकथातिर हामी लाग्छौँ।
धन्यवाद सर, यहाँले छोटो विश्लेषण गरिदिनु भयो। अब हाम्रो सुरेश पाण्डेजी पनि आइरहनु भएको छ, उहाँ बाटोमा अल्मलिनु भएको थियो, मैले लिङ्क पठाइदिएको छु, भर्सक आइसक्नु भयो होला। उहाँले पृष्ठपोषण लिनु नै हुनेछ र अन्तिमसम्म हाम्रा कुराहरू सुनेर साथ र सहयोग दिनुहुनेछ भन्ने आशाका साथ म मित्रहरूलाई यहाँ स्वागत गर्न गइरहेको छु। नवराज शर्मा हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। तुलसी पण्डितले पनि आजकल नन्दलाल सरको पनि वाचन शैली का बारेमा उहाँले बताउनु भएको छ। धन्यवाद सर। अवश्य पनि यहाँहरूले जस्तै मैले पनि कार्यक्रम सुन्दा सुन्दै केही परिमार्जन भएको हुनसक्छ। धन्यवाद। र मसँग धेरै कमजोरीहरू छन्, यसका बावजुद पनि मैले लाग्नु परेको छ। यो आजको वाचन हाम्रो रामकृपाल महतो सरको थियो र उहाँ चाहिँ व्यस्त भएका कारणले मैले जिम्मेवारी लिनु परेको हो। निमा खड्का पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। निरोला प्रसाद नारायण पनि उपस्थित हुनुभएको छ अभिवादनका साथ। त्यसै गरेर हाम्रा मित्रहरू उपस्थिति जनाइरहनु भएको छ। अब म अन्तिम लघुकथा वाचन गरेर अरू मित्रहरूलाई स्वागत गर्नेछु। अब यो अन्तिम लघुकथा रिस शीर्षकको छ, खगेन्द्र बस्यालजीको। यो लघुकथालाई सरको हातमा पुगिसकेको होला। यो चाहिँ स्रोत कथाको रूपमा र उत्तर कथा पनि अर्को आइसकेको होला, तर हामी समयले साथ नदिएको अवस्थामा यो रिस कथाको मात्र विश्लेषण सुन्नेछौँ। खगेन्द्र बस्यालले लेख्नु भएको छ रिस शीर्षकको लघुकथामा, बिना कारण तपाईँका महेश्वर आफ्नै पार्वतीसँग रिसाउनु हुँदो रहेछ, तर तिमी त्यो रिसलाई एक कानले सुनेर अर्को कानले उडाउँदै रहेछौ। यसरी सहेर बस्नु हुँदैन है राधा, शारदाले भनिन्। राधाको प्रतिक्रिया रह्यो, मेरो निमित्त यही हो मनोरञ्जन, रिसलाई बाटो छेकेपछि खिस्सै खत्तम। शारदाले सम्झाइन्, जति सह्यो उति लोग्ने भनाउँदाहरूको मनोबल बढ्छ, हाम्रो पनि आफ्नो अस्तित्व छैन र। राधाको विचार रह्यो, रिसका पनि अनेक प्रकार हुन्छन् नि, बरु उहाँ कुनै दिन रिसाउनु भएन भने मलाई खाएको पच्दैन। शारदाले यो कुरा सुनेर अचम्भित भइन्। त्यसैले चासो व्यक्त गरिन्, म तिम्रो घनिष्ठ साथी, कारण थाहा नपाएसम्म मलाई निन्द्रा लाग्दैन। राधाले बताइन्, खास कुरा के हो भने उहाँलाई अन्यत्र उठेको खपी नसक्नु रिस म माथि बज्रिने गर्छ। अरूसँग रिसाएर जीवनको रथ सुचारू रूपमा चल्छ त? अरूसँग रिसाएर जीवनको रथ सुचारू रूपमा चल्छ त? तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2081 माघ 6 गते भनेर लेखिएको लघुकथा यही समाप्त भएको छ। यो खगेन्द्र बस्यालको रिस शीर्षकको लघुकथाको विमर्श गरिदिनु हुन म आदरणीय धीरकुमार सरलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद नन्दलालजी। अब रिस भनेको एउटा मनोविकार हो। अब यो मनोविकारलाई चाहिँ वास्तवमा ग्रहण गरिराख्ने हो भने यसले हानि पुर्याउँछ। अब यसलाई ग्रहण नै नगर्ने हो भने यसले चाहिँ नि केही पनि हामीलाई हानि पुर्याउन सक्दैन भन्ने अर्थमा यो लघुकथा लेखिएको मैले चाहिँ बुझेको छु वास्तवमा। र यही कुरा प्रकट गर्नको लागि उहाँ खगेन्द्र बस्यालले रिस शीर्षकको लघुकथा लेख्नु भएको छ। र अब यसका लागि चाहिँ उहाँले एकजना श्रीमान र अर्की श्रीमती दुईजना पात्रको सिर्जना गर्नुभएको छ। अब यो श्रीमान श्रीमतीमा चाहिँ नि रिसारिस नभएको देखेर चाहिँ नि उसको साथी भनौँ न, अब श्रीमतीको साथीले चाहिँ उसलाई एक किसिमले लैङ्गिक रूपमा चाहिँ द्वन्द्व सिर्जना गर्न खोज्छ वास्तवमा, खोज्छिन् भनौँ अझ। तर श्रीमती चाहिँ अब एक किसिमले भन्ने हो भने बौद्धिक पात्रको रूपमा देखिन्छ र उसमा एउटा समझदारी पनि छ। परिवार कसरी चल्छ, चल्न सक्छ भन्ने कुरोको बोध उनलाई छ। र उनले के छ भन्दाखेरि अरूले चाहिँ द्वन्द्वको सिर्जना गर्न खोज्दाखेरि पनि त्यो द्वन्द्वलाई चाहिँ एक किसिमले भन्ने हो भने जसरी अब कर्कलाको पातमा पानीको थोपो परेपछि त्यो पानीको थोपो चाहिँ कर्कलाको पातले ग्रहण गर्दैन र त्यसलाई चाहिँ झारिदिन्छ र आफू फेरि पुनः पहिलाको जस्ताको तस्तै रहन्छ। त्यस्तै स्थितिमा चाहिँ यहाँ पत्नीको अवस्था देखिन्छ। पत्नीमा पति विरुद्ध द्वन्द्व सिर्जना गर्न उसैको साथीले खोज्छे, तर ऊ चाहिँ के छ भन्दाखेरि त्यसलाई पतिको रिसलाई ग्रहण गर्दिन र ग्रहण नगरेको कारणबाट के छ भन्दाखेरि उनीहरूको पारिवारिक जुन जीवन छ त्यो चाहिँ सहज ढङ्गले अगाडि बढिराखेको देखिन्छ। र उनको तर्क के छ भन्दाखेरि घरमै पनि रिसाइदिने हो भनेदेखि त त्यो जुन एउटा पारिवारिक जीवन छ त्यो पारिवारिक जीवन चाहिँ सहज ढङ्गले अगाडि बढ्न सक्दैन। किनभने अब अन्त रिसायो भने त त्यसले आफैलाई हानि गर्न सक्छ, तर अन्तको रिस आएर परिवारमा पोख्दा अब यो कति उचित कति अनुचित भन्ने कुरो छलफलको विषय हुन सक्ला। तर लघुकथाले व्यक्त गरेको कुरो चाहिँ के भन्दाखेरि अन्तको रिस चाहिँ परिवारमा आएर पोख्दाखेरि के भयो त, एकछिन रिसाएर चाहिँ नि भन्ने अर्थमा यहाँनिर चाहिँ पत्नीले पतिको रिसलाई चाहिँ सहज ढङ्गले ग्रहण गरेको देखिन्छ वास्तवमा। मैले चाहिँ यही बुझेको छु है। र अर्को दुईवटा लघुकथाको दाँजोमा यहाँ चाहिँ सीमित पात्रको र यो उद्देश्य केन्द्रित लेखन चाहिँ भएको मैले पाएको छु। अब तपाईँको एउटा अर्को लघुकथा पनि छ यहीसँग सम्बन्धित भएर, त्यो पढेपछि म थोरै कुरो यहाँ समय बचाएर त्यो पढ्नुहोस् र त्यसपछि त्यहाँ थोरै कुरो भनेपछि अनि मलाई लागेका केही कुरा चाहिँ म निवेदन गरौँला।
धन्यवाद सर, यहाँले छोटो यहाँ विश्लेषण गरिदिनु भएको छ र पछाडि अन्तिममा आएर यहाँले अन्य कुराहरू भन्नुहुनेछ। यो बारेमा हामी विश्वस्त बनौँ। हाम्रा मित्रहरू, हाम्रा स्रष्टा मित्रहरू उपस्थित हुनुभएको छ। सुरेश पाण्डेजी पनि उपस्थित हुनुभएको छ अभिवादनका साथ। त्यस्तै मनोहरजीले सुरुमै म रिस कथामा अल्मलिएँ यो सर्वनामको प्रयोगमा भनेर आफ्नो कुरा राख्नु भएको छ। धन्यवाद, यहाँहरूले उपस्थिति जनाइरहनु भएको छ। म निलो आकाश शीर्षकको यो उत्तर कथा म यहाँ सरासरी वाचन गर्न गइरहेको छु। यो मैले आफैले सिर्जना गरेको हुँ र यो खगेन्द्र बस्यालजीका कथाहरूको उत्तर कथाहरू म लेखिरहेको छु र यो उत्तर कथाको समेत पुस्तक प्रकाशन हुने तर्खरमा छ। आजको कार्यक्रममा मैले यहाँहरूलाई निवेदन गरेँ, यो भन्न मन लागिहाल्यो र मैले लेख्न खोजेको।
लु बधाई बधाई छ, यसको लागि अग्रिम बधाई छ।
हस्, धन्यवाद सर। यो लघुकथा निलो आकाश शीर्षकको छ। तिमी किन यो कुचो फालेर राख्न सक्दिनौ? तिमी किन यो कुचो फालेर राख्न सक्दिनौ? महेश्वरको गहिरो आवाज सुनियो। यो कुचोले म माटो सोहोर्छु, तपाईँको रिस त म सक्दिनँ। पार्वतीको तर्फबाट शान्त आवाज आयो। महेश्वरले आकाशतिर हेरे, चिसो सास फेरे। मेरो रिसले के बिगार्छ तिमीलाई? तिमी कहिले बुझ्दिनौ? पार्वतीले उनको आँखामा हेरेर भनिन्, रिसले गाडिएको जरा निकाल्छ, तर कहिलेकाहीँ ती जरामा फल पनि लाग्छन्। महेश्वर छक्क परे। पार्वती कुचो लिएर फेरि धुलो पुछ्न थालिन्। उनको हात कुचीमा थियो। उनको हात कुचोमा थियो, तर आँखा महेश्वरको झ्याल बाहिर फैलिएको आकाशमा। किन सधैँ चुपचाप सहन्छौ तिमी? महेश्वरले झोक्किएर सोधे। सहनु भनेको कमजोरी होइन महेश्वर, यो मेरो प्रार्थना हो। पार्वतीको स्वर अझै निखर भयो। महेश्वर टक्क रोकिए। बाहिर आँधी चल्न थालेको थियो। पार्वतीले भने, मन्द मुस्काइन्, रिसको बाटो त आँधीकै जस्तो हो, उनले भने, तर आँधी शान्त भएपछि मात्र आकाश निलो हुन्छ, होइन र? 2081 माघ 6 गते लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। अब सबै लघुकथाहरूको विमर्श र यथेष्ट हामीले खुराक पाउनेछौँ, पृष्ठपोषण भेट्नेछौँ भन्ने आशा र अपेक्षाका साथ म सरलाई विमर्शका लागि निवेदन गर्दछु।
हजुर धन्यवाद। म त्यत्रो विज्ञ त होइन, यहाँहरूले बनाइदिनु भएको छ, त्यसको लागि पुनः धन्यवाद भन्न चाहन्छु र मलाई लागेको कुरो चाहिँ निवेदन गर्ने अनुमति चाहन्छु। जुन अघि हामीले रिस शीर्षकको लघुकथा पढ्यौँ खगेन्द्र बस्यालज्यूको, त्यो रिस भन्ने लघुकथालाई आधार मानेर उत्तर कथाको रूपमा नन्दलाल आचार्यजीले चाहिँ नि निलो आकाश शीर्षकको फेरि अर्को लघुकथा लेख्नु भएको छ। अहिलेको लेखन पोस्ट मोडर्न लेखन भनेर भनिन्छ। अब हुन त यो पोस्ट मोडर्न पश्चिमी साहित्यबाट आएको हो। अब पश्चिमी साहित्यमा त उहिले सुरु भएर सकि पनि सक्यो भनिन्छ। यद्यपि हाम्रो अहिलेको लेखनलाई चाहिँ पोस्ट मोडर्न राइटिङ भनेर पनि भन्ने गरिन्छ। त्यसैबाट सम्भवतः उत्प्रेरित भएर अब तपाईँमा पनि, अब नन्दलाल आचार्यजीमा पनि कुनै पनि कथाको उत्तर कथा अथवा पोस्ट सर्ट सर्ट स्टोरी लेख्ने चाहिँ नि प्रेरणा जागेको हुनुपर्छ, मलाई त्यस्तो लाग्यो। र अब त्यो लेख्ने क्रममा कतै तपाईँले उही शीर्षक दिएर लेख्नुभएको देखिया छ भने कतै चाहिँ फरक शीर्षक दिएर त्यही सन्दर्भलाई प्रस्तुत गर्नुभएको देखिएको छ वास्तवमा। अब यहाँ पनि तपाईँले के गर्नुभएको छ भन्दाखेरि खगेन्द्र बस्यालले जुन पात्र प्रयोग गर्नुभयो, जुन सन्दर्भ प्रयोग गर्नुभयो, त्यही पात्र र सन्दर्भलाई तपाईँले अगाडि बढाउनु भएको छ। र यहाँ चाहिँ अब अघिल्लो लघुकथामा द्वन्द्व सिर्जना गर्न खोजिएको छ भनिएको, भनौँ न, पात्रहरूका बीचमा, पति र पत्नीका बीचमा तेस्रो पात्रले चाहिँ नि द्वन्द्व सिर्जना गराउन खोजेको देखिन्छ। तर पत्नीको समझदारीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व सिर्जना भएको स्थिति देखा पर्दैन। अब यहाँ चाहिँ के छ भन्दाखेरि त्यो तेस्रो पात्रले सिर्जना गर्न खोजेको द्वन्द्व यहाँ चाहिँ पतिले पत्नी उप सिर्जना गर्न खोज्छ वास्तवमा। तर पत्नी यहाँ पनि समझदार नै देखा पर्छ वास्तवमा। अलिकता परिवर्तन के छ भन्दाखेरि अब पतिलाई चाहिँ तिमीसम्म सम्बोधन गर्ने रूपमा चाहिँ पत्नी विकसित भएको देखिन्छ वास्तवमा।
कि मैले महेश्वरले भने रहेछ, पत्नी उस्तै उस्तै रूपमा छ। अब पत्नी कतिसम्म अब समझदार छे भन्दाखेरि ऊ चाहिँ वास्तवमा रिसलाई एक खालको मनोविकारको रूपमा लिन्छे र रिसलाई चाहिँ एउटा आँधीको रूपमा लिन्छे। जसरी आँधी पछिको समय भनेको एक किसिमले कञ्चन हुन्छ, त्यसै गरेर मान्छेले पनि मनोविकारका रूपमा रहेको जुन रिस हो त्यो पोखिसकेपछि चाहिँ मान्छे तनाव मुक्त हुन्छ भन्ने कुरोलाई यहाँ पत्नीले बुझेकी छ वास्तवमा। र यही कुरोलाई देखाउन पत्नीको यो रूप, पत्नीको सहनशील रूप, पत्नीको एक किसिमले फिल्टर भनौँ न, अब यो नेपालीमा त के भन्नु, फिल्टराइजेसन रूप भनेर अब अङ्ग्रेजीमै भए पनि बुझाउनको लागि मैले यति निवेदन गरेँ। जसरी भनौँ न फिल्टरले पानीमा भएको चाहिँ दूषित कुराहरूलाई फिल्टर गर्छ, त्यसै गरेर यहाँ पत्नीको सहनशीलताले के गरेको छ भन्दाखेरि पतिमा भएको विकारको, मनोविकारको चाहिँ फिल्टर गरेको छ र पतिलाई चाहिँ स्वच्छ कञ्चन पारिदिएको छ। हो, पत्नीको यो रूपलाई चाहिँ निलो आकाश भन्ने शीर्षक दिएर नन्दलाल आचार्यजीले प्रस्तुत गर्न खोज्नु भएको मैले चाहिँ बुझेको छु। यसरी कुनै पनि रचना आफैमा अन्तिम हुँदैन, त्यसपछि पनि केही बाँकी रहन्छ र त्यो बाँकी रहने कुरोलाई नन्दलालजीले उत्तर कथा अथवा उत्तर लघुकथाका रूपमा चाहिँ यहाँ व्यक्त गर्न खोज्नु भएको मैले बुझेको छु। तर अब भोलि गएर कसै न कसैले फेरि उत्तर उत्तर कथा भनेर पनि लेखिदिन्छ कि, किन भन्दा जीवन त यतिमै मात्रै टुङ्गिँदैन, समाज त यतिमा मात्रै टुङ्गिँदैन, समय यतिमा मात्रै टुङ्गिँदैन। त जे होस्, तर एउटा कुरो चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि यो उत्तर आधुनिकताले आधुनिकताको पनि विरोध गर्छ। वास्तवमा आधुनिकतामा बाँकी रहेको पनि कुनै विकारहरू छ भने त्यो विकारहरूको चाहिँ एक किसिमले विरोध गर्छ र अलि अराजक रूपमा प्रस्तुत हुन्छ। तर नन्दलालजीको चाहिँ नि यहाँ जुन लघुकथा छ त्यसमा चाहिँ पत्नीको यथारूप देख्न सकिन्छ। वास्तवमा पति चाहिँ उस्तै छ, तर पत्नीको यथारूप, पति पनि उस्तै र पत्नी पनि उस्तै रूपमा यथारूपमा अघिल्लो लघुकथामा जस्तो छ त्यस्तै रूपमा देखिन्छ वास्तवमा। त्यस कारण यहाँ अब उत्तर त भनियो, तर उत्तरले कुनै परिवर्तन ल्याउन सकेको छैन र यथास्थितिलाई नै समर्थन गर्न खोजेको हो कि भन्ने यहाँ चाहिँ भान पर्छ। यति निवेदन गर्दै अब यो म अघि पनि थोरै कुरो गरेँ, दुईटा लघुकथामा त अब पढ्दाखेरि अघिल्लो दुईवटा लघुकथा पढ्दाखेरि सञ्चालकज्यूले पनि भन्नुभयो अब कहीँ व्याकरणिक प्रसङ्गहरू चाहिँ मैले मिलाएर पढेँ भन्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। त्यो मिलाएर अब फेरि पुनर्लेखन गर्ने काम चाहिँ लघुकथाकारहरूका लागि बाँकी रहन्छ। त्यो मिलाउँदाखेरि अब मैले चाहिँ त्यसरी व्याकरणिक प्रसङ्गहरू मिलाउँदाखेरि मैले चाहिँ यहाँ एकभन्दा बढी प्रसङ्ग आएको पनि मैले देखेको छु वास्तवमा। अब एउटा लघुकथामा बढीमा दुईवटा प्रसङ्गसम्म राख्न सकिन्छ भनेर त भनिएको छ, तर त्यसले मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि लघुकथामा हुनुपर्ने जुन एउटा के अरे गति हो, तीव्र गति हो, त्यो गतिमा चाहिँ अब थुप्रै भनौँ न एकभन्दा बढी प्रसङ्गहरू हुँदाखेरि एउटा प्रसङ्गबाट अर्कोतिर जाने, अर्को प्रसङ्गबाट अर्कोतिर जाने हुँदाखेरि त्यो गतिमा चाहिँ क्षति पुग्छ कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि लघुकथाको जुन वेग हुन्छ त्यो वेगलाई अलिकता त्यो विभिन्न प्रसङ्गहरूले छेक्छ भन्ने मलाई लाग्छ। यहाँहरूले यस उप विचार गर्नुहुनेछ भन्ने मैले चाहिँ निवेदन गरेँ। अर्कोमा चाहिँ अब पात्रहरू पनि धेरै हुँदाखेरि त्यसले चाहिँ लघुकथालाई सबल गराउने भन्दा पनि त्यसले चाहिँ लघुकथाको जुन एउटा प्रभाव हो त्यो प्रभावमा चाहिँ अलिकता थोरै नकारात्मक असर पुर्याउँछ कि भन्ने मलाई लाग्छ। यद्यपि पात्रहरू प्रशस्त प्रयोग गर्न हुँदैन भनिएको छैन, तर कि त ती पात्रहरूका बीचमा एक खालको एकत्व हुनु पर्यो, सबैले एक खालको चाहिने विशेषता बोकेको अथवा एउटा कुनै उद्देश्य केन्द्रित हुनु पर्यो। जस्तो त्यहाँ चाहिने भित्तो लघुकथामा बुहारीहरूको प्रसङ्ग एकातिर छ, बाबुआमाको प्रसङ्ग अर्कोतिर छ, छोराछोरीको प्रसङ्ग अर्कोतिर छ। यो तानातान छ कि प्रसङ्गहरूका बिचमा। अथवा मैले त यसलाई कसरी बुझेको छु भने यहाँ तिन चारवटा लघुकथा चाहिँ एउटैमा परेको छ जस्तो मलाई लाग्यो कि यहाँहरूले यसलाई तिन चारवटा लघुकथा चाहिँ बनाउँदा पनि हुन्छ जस्तो लाग्यो। अनि त्यति मात्रै होइन, त्यहाँ अर्को एकजना छिमेकी पनि छन्, छिमेकीको प्रसङ्ग पनि अर्कोतिर छ, फेरि पञ्चभलाद्मीहरू अर्कोतिर छ। यसरी के भन्दाखेरि प्रसङ्गहरूको पनि भिड र पात्रहरूको पनि भिडले गर्दाखेरि अब म चाहिँ पाठक भएर पढ्दै गर्दाखेरि कतातिर ध्यान दिनु कतातिर ध्यान दिनु जस्तो लाग्यो कि अघि चाहिँ म चाहिँ अल्मलिएँ खासमा। त्यो अल्मल्ल मैले यहाँ चाहिँ यहाँहरू समक्ष प्रस्तुत गरेको हुँ। अनि अब यो तेस्रो लघुकथामा चाहिँ मलाई अलिकता यहाँ व्यक्त भएका कुरालाई नै उदाहरणसहित भन्न मन लाग्यो। एकैछिन है। यहाँ राधाको प्रतिक्रिया रह्यो, मेरो निमित्त यही हो मनोरञ्जन भनेको। अब अघि मैले कर्कलोको पातमा पानी नअडिए जस्तो श्रीमानको रिस पनि उनको अगाडि चाहिँ प्रभावहीन, त्यसलाई ग्रहण नै नगरिदिएपछि उनलाई कुनै पनि तनाव हुँदैन भन्ने अर्थमा पत्नीले भनेकी छ वास्तवमा। मेरो निमित्त यही हो मनोरञ्जन, रिसलाई बाटो छेकेपछि खिसै खतम। अलिकता यहाँ चाहिँ के भन्दाखेरि रिसलाई बाटो छेकेपछि त रिसले त्यहाँ चाहिँ प्रतिक्रिया उत्पन्न गराउँछ नि, मलाई लाग्यो है। त्यसकारण उहाँले कतै रिसलाई बाटो छोडेपछि भन्न खोज्नु भएको थियो र यहाँ लेख्दाखेरि अर्कै भयो कि भन्ने मलाई लाग्यो है। किन भन्दाखेरि रिस भनेको मनोविकार हो, त्यो मनोविकारलाई चाहिँ एउटा बाटो दिएपछि त्यसले कुनै पनि असर गर्दैन। अब बाटो छेकेपछि त त्यसको बाटो छेकिन्छ, रिसको बाटो छेकिएपछि त त्यसले त कुनै न कुनै प्रतिक्रिया त्यहाँ आफूमा उत्पन्न गराइहाल्छ। त्यसकारण उहाँले कतै रिसलाई बाटो छोडेपछि खिसै खतम भन्न खोज्नु भएको थियो कि भन्ने मलाई लागेको है। त्यहाँ लेख्दाखेरि चाहिँ बाटो छेकेपछि भएको हुनाले अलिकता प्रसङ्गेतर, माथिको प्रसङ्ग एउटा, भन्न खोजिएको एउटा, लेखिएको कुरोले अर्को भनिराखेको मैले चाहिँ बुझेँ। अनि त्यहाँ एउटा अर्को लाइन थपिदिएको भए यति राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो कि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो। रिस आफ्नो बाटो, म आफ्नो बाटो भनेपछि रिस र पत्नीको भेटै नभएपछि त पतिको रिस जुन मनोविकार हो त्यो त यसै आफ्नो बाटो लाग्छ र म पनि स्वस्थ हुन्छु। पतिले चाहिँ नि रिस व्यक्त गरेर मनोविकारबाट मुक्त भएको हुन्छ, म त्यसलाई ग्रहण गर्दिनँ, रिस आफ्नो बाटो लाग्छ, हामी सबै आफ्नो ठाउँमा यथास्थितिमा रहन्छौँ भन्ने अर्थ आउनुपर्ने हो कि त भन्ने मलाई अर्को लागेको होइन। तर उहाँले रिसलाई मनोविकारका रूपमा प्रस्तुत गरेर त्यसको एउटा चाहिँ क्याथर्सिस भन्छ, विरेचन, विरेचनको कुरो यहाँ उठाउनु भएको छ। त्यो चाहिँ एकदम राम्रो कुरो हो। वास्तवमा मनोविकारलाई एक किसिमले रोक्यो भने त्यसले चाहिँ नकारात्मक प्रतिक्रिया उत्पन्न गराउँछ। मनोविकारलाई सहज निकास दिने हो भने व्यक्ति मानसिक रूपले स्वस्थ हुन्छ भन्ने कुरोलाई उहाँले यहाँ बताउन खोज्नु भएको छ। र अब यसपछि अन्तिममा मेरो एउटा निवेदन यहाँहरूसँग फेरि पनि के छ भन्दाखेरि लेखन भनेको स्पष्ट हुनै पर्छ। कि त अब प्रेमा शाहको जस्तो बौद्धिक लेखन हुनु पर्यो, जहाँ चाहिँ अब पढ्दै गर्दा मस्तिष्कमा चाहिने शब्दहरू बज्रिने गर्छन् र त्यसले एउटा त्यसलाई चाहिँ हामीले समग्रतामा बुझ्नुपर्ने हुन्छ। त्यो समग्रताको बुझाइ फेरि पाठक पछि आफआफ्नो हुन सक्छ। होइन, हामी त सामान्य पाठक हौँ होइन, हामीले त पढेका कुरा बुझ्नुपर्ने भन्ने मान्यता लिएका पाठकहरूका बिचमा चाहिने अलिकता प्रष्ट कुरो गर्न सकिएन भने अब अघि मैले निवेदन गरे जस्तो सम्भवतः उहाँले भन्न खोजेको कुरो एउटा, लेखेको कुरोले अर्कै अर्थ बताइराखेको हुनसक्छ। त्यसकारण राइटिङमा क्लियरिटी भन्छ होइन, त्यो चाहिँ जरुरी हो कि भन्ने मलाई चाहिँ लाग्छ। यद्यपि बौद्धिक लेखन गर्न नसकिने नपाइने भन्ने फेरि यसको अर्थ नलागोस्, तर यहाँ त्यो बौद्धिकता प्रदर्शन गर्न खोजिएका छैनन्। हाम्रा समाजमा भएका गारा साङ्ग्राहरूलाई नै प्रस्तुत गर्न खोजिएको छ। त्यस्ता कुराहरूलाई प्रस्तुत गर्न खोज्दाखेरि एउटा प्रष्ट भाषामा भनिदिँदाखेरि एक किसिमले अब जसरी झरी परेपछि उहाँले नै यहाँ भन्नुभएको छ नि, आँधीपछि चाहिने जुन एउटा निलो आकाश आउँछ, त्यस्तो निलो आकाश लेखाइमा पनि एउटा कञ्चनपन आएदेखि चाहिँ त्यसले पाठकलाई अल्मल्याउँदैन थियो कि पाठकलाई अझ बढी चाहिने प्रकाशवान पार्थ्यो कि भन्ने मलाई चाहिँ लागेको हो। र अन्तिममा अर्को चाहिँ मेरो निवेदन के छ भन्दाखेरि लेखन भनेको एउटा सबैका लागि हुने किसिमले लेख्ने कुरो हो। हाम्रो भाषा ठाउँ पछि फरक हुन्छ, भूगोल पछि फरक हुन्छ, यो एउटा पक्ष हो, हरेक भाषाको यो विशेषता हो। तर लेखनमा आउँदाखेरि चाहिँ त्यो आफआफ्नो स्थानीयपनलाई एकछिनको लागि कि त अब म अस्ति मैले भने जस्तो आञ्चलिकता झल्किने गरी लेख्नु पर्यो, होइन सार्वजनिक अथवा सार्वजनिक समस्यालाई लिएर हामी लेखिराखेका छौँ भने अलिकता मानक भाषा शैलीको प्रयोग गरेको भए त्यो सबै ठाउँको पाठकको लागि सहज हुन्थ्यो कि भन्ने मलाई लागेको। अघि अब हाम्रो नन्दलालजीले चाहिँ नि पढ्दै गर्दा पनि कतिपय ठाउँ अड्किनु भयो। एउटा त व्याकरणिक प्रसङ्गको कारण पनि उहाँ अड्किनु भयो, त्यतातिर पनि ध्यान दिएदेखि अझ यहाँहरूको लेखन चाहिँ राम्रो स्तरीय प्रभावकारी हुनेछ भन्ने मलाई लागेको छ। मैले यति निवेदन गरेँ। अब धेरै यहाँहरू पनि विद्वान हुनुहुन्छ, धेरै कुरा यहाँहरूले पनि पढ्नुभएको छ र यहाँहरूले पनि बुझ्नुभएको छ। कतै मैले भनेका कुराले चाहिँ सूर्यको अगाडि बत्ती देखाएको जस्तो नहोस्, यति निवेदन गर्दै अब बाँकी कार्यक्रमको लागि मैले सञ्चालकज्यूलाई अनुरोध गरेँ।
धन्यवाद सर। यहाँ हाम्रा मित्रहरू धेरैजनाले आफ्नो अभिमत राख्नुभएको छ। सरले सही सल्लाह दिनुभएको छ हामी सबै स्रष्टा मित्रहरूलाई, र यसमा हामी चनाखो हुनैपर्छ। यसमा हामी आफू मात्र बुझेर होइन, पाठकले पनि बुझ्नुपर्छ भन्ने एउटा आशय मैले बुझ्न खोजेँ। म पनि त्यही दर्जाको गडबड गरिरहने मान्छे भएकोले मैले पनि एउटा पाठ पढेँ र यहाँहरू हामी सबैले पढौँ। सरले दिएको सुझावका लागि सरलाई धन्यवाद। यहाँ हाम्रो मनोहरजीले आफ्नो बाटो कति सुन्दर वाक्य भनेर लेख्नुभएको छ, सचेत गराइदिनु भएकोमा धन्यवाद भन्दै खगेन्द्र बस्यालजीले आफ्नो अभिमत राख्नु भएको छ। उत्तर कथालाई मन पराउनु भएको छ तुलसी पण्डितले। लक्ष्मण ग्यावाले पनि रूपन्देहीबाट फुर्सद मिलाएर हाम्रो कार्यक्रममा आउनु भएको छ। उहाँ पारिवारिक कार्यमा व्यस्त हुनुहुन्थ्यो र फुर्सद निकाल्नुभयो। लघुकथाप्रति यत्रो अनुराग राखिदिनु भएकोमा धन्यवाद सरलाई। त्यस्तै हाम्रो अन्जु म्याडमले पनि आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। हरिप्रसाद सिलवाल राम्रो भन्दै हुनुहुन्छ र शुभरात्रि भन्दै दिनुभएको छ नवराज शर्माले। यति भन्दै हामी पनि सबैलाई शुभरात्रि भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँसम्म आएर यति कार्यक्रम निहालेर हामीलाई साथ र सहयोग दिनुभएकोमा हाम्रा पाठक दर्शक वृन्दमा पनि आभार व्यक्त गर्दछौँ र हाम्रो आमन्त्रणलाई स्वीकारेर हामीलाई बल प्रदान गरिरहनु भएकोमा हाम्रा विमर्शक धीरकुमार सरलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।
हुन्छ, यहाँहरूले यत्रो अवसर दिनुभएको छ, यसको लागि धन्यवाद। नमस्कार र शुभरात्रि भन्न चाहन्छु।